श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको बारेमा अर्का एकजना हर्क साम्पाङकै पार्टीमा आबद्ध एकजना व्यक्तिले यस्तो पोस्ट गरेका छन्। हेर्नुहोस् है, हर्क साम्पाङकै विरोध गर्दै उनले के लेखेका छन् भन्दाखेरि चाहिँ म तपाईलाई आजको भिडियोमा बताउने छु। हेर्नुहोस् है, हर्क साम्पाङकै पार्टीमा बसेर हर्क साम्पाङकै समर्थक भएर हर्क साम्पाङकै विरोध गर्ने भनेर यो उहाँको पोस्टमा धेरै किसिमका कमेन्ट्सहरू आइरहेको छ। हेर्नुहोस् है, अब अहिले देशव्यापी रूपमा श्रम संस्कृति पार्टीको संगठन विस्तारको कामहरू भइरहेको छ। हर्क साम्पाङ ओखलढुङ्गासम्म पुगिसकेका छन्, पूर्व पश्चिम भ्याइसकेका छन्। अहिले हेर्नुहोस् त, हर्क साम्पाङको श्रम संस्कृति पार्टीको चर्चा परिचर्चा उत्तिकै छ र पार्टीमा प्रवेश गर्नेको जनलहर पनि उत्तिकै बढ्दो रहेको छ। यही सन्दर्भमा बालेन शाह र रवि लामिछाने फेरि सहमति गरे अरे भन्ने हल्ला पनि सामाजिक सञ्जालमा आइरहेको छ। हेर्नुहोस् है, अब बालेन शाहलाई प्रधानमन्त्री दिने अरे भन्ने कुरा पनि आइरहेको छ। अब प्रधानमन्त्री मुखले दिएर मात्रै हुन्छ कि जनताले पत्याउनु पर्यो, भोलि त्यो ठाउँमा पुर्याउने कसको हात रहन्छ, यो पनि धेरै कुराहरू आइरहेको छ यो विषयमा पनि सामाजिक सञ्जालमा। र आज मेयर हर्क साम्पाङ अर्थात् श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको गिनिज बुकमा राखिएको रेकर्ड, जुन कोका खानेपानी ल्याउँदाखेरि वर्ल्ड रेकर्ड बुकमा राखिएको रेकर्डमा शंका व्यक्त गरेका छन्, त्यो फेक हो भन्ने हिसाबले चाहिँ अगाडि बढिरहेका छन्। डाक्टर रक्ष कुमार राईले यस्तो लेखिरहेका छन्। हेर्नुहोस् है, सामाजिक सञ्जालमा उनले के लेखेका छन् भन्ने कुरा म तपाईलाई आजको भिडियोमा बताउनेछु। र चाहिँ आजको भिडियोमा यो कुराहरू आइरहेको छ, जो हर्क साम्पाङकै पार्टीमा रहेर हर्क साम्पाङकै जुन वर्ल्ड रेकर्ड छ हो त्यो रेकर्ड फेक हो अथवा त्यो होइन भन्ने कुरा उहाँले गरिराख्नु भएको छ। भनिसके पछाडि आज यो विषय निकै नै रोचक छ र निकै नै चाहिँ चासो र जनसरोकारको विषय रहेको छ कि जनताले हर्क साम्पाङले कोका खानेपानी लिएर धराने जनताको तिर्खा मारे भनेर विश्व रेकर्ड कायम गरेको भन्ने कुराहरू हर्क साम्पाङले पटक पटक चाहिँ विभिन्न कार्यक्रमहरूमा पनि बताइरहेका छन् र स्ट्याटस मार्फत पनि लेखिरहेका छन्। र यो लेखिरहेको कुरा र जनताले यो पत्याइरहेको कुरालाई आज अर्को फेरि उहाँले पनि वर्ल्ड रेकर्डमा नाम राखेको छु मैले भनेर भन्नुभएको छ। उहाँले राख्नु भएको नराख्नु भएको के कुरा हो, खास कुरा आज सबै यो भिडियोमा देखिनेछ। त्यसो हुनाले गर्दाखेरि आज हर्क साम्पाङको यो जनताप्रतिको विश्वास, वर्ल्ड रेकर्ड प्रति डाक्टर रक्ष कुमार राईले किन शंका व्यक्त गरे, किन फेक भने र यो विषयमा तपाईको विचार के रहेको छ र आज उहाँको यो पोस्ट पर उपर कस्तो किसिमको विचारहरू आइरहेको छ त्यो विचार पनि म तपाईलाई सम्प्रेषण गर्नेछु। आजको भिडियो अत्यन्त नै संवेदनशील महत्त्वपूर्ण रहेको छ, ताकि अहिले हर्क साम्पाङको श्रम संस्कृतिको पार्टीको चर्चा परिचर्चा यति बढ्दै गर्दा, हर्क साम्पाङको श्रम अभियानको चर्चा परिचर्चा हुँदै गर्दा, हर्क साम्पाङलाई जनताले विश्वास गर्दै गर्दा हर्क साम्पाङ प्रतिको जनताको विश्वासलाई तोड्न अथवा भत्काउनको निमित्त विभिन्न किसिमका षड्यन्त्रहरू, विभिन्न किसिमको प्रपञ्चहरू भइराखेको सन्दर्भमा आज डाक्टर रक्ष कुमार राईले पनि यस्तो लेखिरहँदा अनि त्यो पनि फेरि हर्क साम्पाङकै श्रम संस्कृति पार्टीमा रहेर आफ्नै पार्टीका मान्छेले यस्तो लेखिरहँदाखेरि यो विषय पक्कै पनि संवेदनशील छ र महत्त्वपूर्ण पनि छ र जनताले यो विषयमा पक्कै पनि विभिन्न किसिमको धारणाहरू व्यक्त गरिरहेका छन्। आज यी सम्पूर्ण कुराहरू म तपाईलाई आजको भिडियोमा सम्प्रेषण गर्नेछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण, संवेदनशील र जनसरोकारको विषय रहेको छ। हेर्नुहोस् है, जनताले हेरिरहेका छन्, निहालिरहेका छन्, देश विदेशबाट अहिले के भइरहेको छ नेपालमा, हर्क साम्पाङले के गरिरहेका छन्, रवि लामिछानेले के गरिरहेका छन्, बालेन शाह, कुलमान घिसिङहरू कसरी अगाडि बढिरहेका छन्, अब नयाँ राजनीति कतातर्फ मोडिने हो, अब निर्वाचन आउने भन्ने कुरा पनि रहेको छ, अब कसले बाजी मार्छ अबको निर्वाचनमा, नयाँ पार्टीहरू के गर्दैछन्, पुरानो पार्टीहरूले कसरी अगाडि बढ्दैछन्, यी सम्पूर्ण कुराहरूमा जनता अहिले सुसूचित भइरहेका छन्, हेरिरहेका छन्, निहालिरहेका छन् र सामाजिक सञ्जाल मार्फत सबैले सबैलाई चाहिँ सचेत गराइरहेको अवस्था छ। अब यो अवस्थामा आज फेरि हर्क साम्पाङकै पार्टीमा रहेर हर्क साम्पाङकै वर्ल्ड रेकर्डको कुरालाई लिएर चाहिँ डाक्टर रक्ष कुमार राईले लेखिरहेका छन् र आज यहाँ लेखेको कुरा र आएको प्रतिक्रिया म तपाईलाई सम्प्रेषण गर्नेछु। भिडियोलाई तपाईले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, बुझ्नुहोला, मनन गर्नुहोला, धारण गर्नुहोला। के लाग्छ साँच्चीकै हर्क साम्पाङको वर्ल्ड रेकर्ड यो फेक हो अथवा यो सत्य होइन, के हो त, सत्य हो कि होइन, तपाईलाई के लाग्छ आफ्नो विचार लेख्नुहोला। र च्यानलमा तपाई अझै पनि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ।
संस्कृति पार्टीका अध्यक्ष अर्थात् धरानका हालका मेयर हर्क साम्पाङको जुन कोका खानेपानी आयोजना सञ्चालन गरेर 98 दिनको अन्तरालमा 42 किलोमिटर टाढाबाट कोका खानेपानी एक योजना सफल गरेको र यस्तो अदम्य साहसिक काम गरेको, यो कसैले पनि नसक्ने काम हर्क साम्पाङले गरेको भनेर गिनेज वर्ल्ड रेकर्ड बुकमा रेकर्ड राखेको भन्ने कुराहरू हर्क साम्पाङको बारेमा आजभन्दा 3-4 वर्ष अगाडि नै आइसकेको कुरा हो र यो कुरालाई जनताले एप्रिसिएट पनि गरेका थिए, हो भनेर पत्याइ पनि रहेका थिए। तर आज आएर फेरि अहिले यो चरम एउटा चर्चा छ, संस्कृति पार्टीको चाहिँ चरम चर्चा छ र देशव्यापी रूपमा हर्क साम्पाङको संस्कृति पार्टीको संगठन विस्तार भइरहेको छ, निर्माण भइरहेको छ। यो सन्दर्भमा आएर फेरि डाक्टर रक्ष कुमार राईले चाहिँ यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, उहाँले के लेख्नु भएको छ भन्दाखेरि, भ्रम नपरौँ, हर्क साम्पाङको गिनेज वर्ल्ड रेकर्ड होइन र हुँदै होइन पनि। उसलाई वर्ल्ड बुक अफ रेकर्ड्सको संस्थाले सर्टिफिकेट अफ रिकग्नाइज्डको प्रमाणपत्र दिलाएको मात्र हो। धेरैले यो गरेर त्यो गरेर विश्व रेकर्ड अझ गिनेज रेकर्ड रे वाह भनेर प्रश्न गर्नुभएको छ। हालसम्म मेरो विभिन्न विधाका 11 कीर्तिमानीहरू कायम छन् र विश्व रेकर्ड्सहरूकै खोज अनुसन्धानबाट पनि मेरो डक्टरेट पीएचडी हासिल गरेको हो र एक्सक्लुसिभ वर्ल्ड रेकर्ड साथै युनिभर्सल रेकर्डको फर्मको कोअर्डिनेटर भन्ने OMG book of world रेकर्डको brand ambassador समेतको ऐतिहासिक गरिमामय जिम्मेवारी सम्हालिरहेको व्यक्ति हुँ। विश्वको सबैभन्दा सानो उमेरमा सबैभन्दा धेरै डक्टरेट पीएचडी हासिल गर्दै थप विश्व कीर्तिमानी कायम गर्ने व्यक्ति हुँ। पुस्तक लेखन र खेल जगतमा समेत उल्लेखनीय योगदान पुर्याउँदै हाल कैयौं नेपालीहरूको कीर्तिमानको यात्रालाई सफल पार्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छु। सिंगो देश परिवर्तनको निम्ति सानो छँदा 13 वर्षकै उमेरदेखि राजनीतिक रणभूमिमा पौठे जोडी खेल्दै आएको कुशल योद्धा हुँ। हर्क साम्पाङ रेभोल्युसन समीर तामाङ भनेर चाहिँ यहाँनिर हाइलाइट्स गरेर मेन्सन गरेर डाक्टर रक्ष कुमार राईले यस्तो लेख्नु भएको छ। हेर्नुहोस् है, अब भनाइको अर्थ चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङले जुन वर्ल्ड रेकर्ड बुकमा रेकर्ड राखेको भनेको कुरा होइन, त्यो भनेको चाहिँ वर्ल्ड बुक अफ रेकर्डको संस्थाले सर्टिफिकेट अफ रिकग्नाइजेसनको प्रमाणपत्र दिलाएको मात्र हो भन्ने खालको कुरा गर्नुभएको छ। अब उहाँले चाहिँ के भन्नुभएको छ भने मेरो चाहिँ विभिन्न 11 विधामा कीर्तिमानहरू कायम छन्, मैले चाहिँ विश्व रेकर्ड राख्ने नेपालीहरूलाई सहयोग गर्दै आइरहेको छु र म चाहिँ वास्तवमा डक्टरेट पीएचडी हासिल गरेको मान्छे हुँ र मेरो चाहिँ सबै रेकर्ड सत्य हो र मैले चाहिँ रेकर्ड कायम गरेको छु। तर हर्क साम्पाङले भने चाहिँ विश्व बुकमा रेकर्ड छैन, त्यो भनेको जस्ट रेकर्ड राख्नको लागि रिकग्नाइज गरेको मात्रै हो भनेर चाहिँ यस्तो किसिमको आशयले उहाँले व्यक्त गर्नुभएको छ। र अब यहाँ फोटोहरू पनि चाहिँ नै उहाँले मेन्सन गर्नुभएको छ। हेर्नुहोस् है, मेरो हर्क साम्पाङको यो फोटो र आफ्नो फोटोहरूलाई यहाँनिर चाहिँ यसरी यसरी राख्नु भएको छ। अब तपाईँलाई के लाग्छ साथीहरू, साँच्चीकै हर्क साम्पाङले भ्रम छरेका हुन् त? उहाँले त भ्रममा नपरौँ भनेर भन्नुभएको छ। अब चाहिँ विश्व रेकर्ड कायम गरेको हामीले भनेर हर्क साम्पाङले भनिरहेका छन्, तर डाक्टर रक्ष कुमार राईले विश्व रेकर्ड होइन यो भनेर चाहिँ भनेका छन्। हेर्नुहोस् है, अब यो विषयमा तपाईँको धारणा के छ लेख्नुहोला। तर अब यति आउँदै गर्दाखेरि चाहिँ अब यो पोस्टमा धेरै किसिमका चाहिँ कमेन्टहरू आइरहेको छ। अब त्यो कमेन्ट अब कसरी पढ्ने भन्ने खालको कुराहरू आइरहेको छ क्या साथीहरू। अब यहाँ धेरै कमेन्ट त पक्कै पनि आएकै छ र उहाँको अब यो पोस्टमा यस्तो कमेन्टहरू आइराख्दाखेरि चाहिँ अब त्यो कमेन्ट पढ्न सकिने अवस्था छैन। त्यसो हुनाले गर्दाखेरि अब यो विषयमा म उहाँको कमेन्टलाई चाहिँ आज लिन अलिकति सक्दिनँ। अब यो तपाईँहरू आफै गएर हेर्नुहोला। र अब तपाईँलाई के लाग्छ साथीहरू, साँच्चीकै हर्क साम्पाङको यो वर्ल्ड रेकर्ड फेक हो त होइन त? तपाईँलाई के लाग्छ त्यो लेख्नुहोला। र चाहिँ अब अर्को डाक्टर रक्ष कुमार राईले के भनेका छन् भन्दाखेरि चाहिँ उहाँले चाहिँ यो मेरो चाहिँ 11 विधामा रेकर्ड छ, मैले चाहिँ अहिले वर्ल्ड रेकर्डको लागि नेपालीहरूले गर्दै गरेको चाहिँ जुन काम छ त्यसको लागि पनि चाहिँ मैले सपोर्ट गरिरहेको छु भन्ने कुरा गर्दै हुनुहुन्छ उहाँले। अब यो विषयमा तपाईँ लेख्नुहोला साथीहरू। र अब अर्को कुरा कस्तो छ भन्दाखेरि अब आज हर्क साम्पाङको धेरै कुराहरू आइरहेको छ, सामाजिक सञ्जालमा निकै नै कुराहरू आइरहेको छ। अब हर्क साम्पाङको लेटेस्ट पोस्टहरू के रहेको छ त्यतातर्फ जाउँ र जनताको विचार बुझौँ र तपाईँको विचार पनि सङ्कलन गरौँ। हेर्नुहोस् है साथीहरू, हर्क साम्पाङले अहिले पछिल्लो समयमा के भनेका छन् भन्दाखेरि गिबिना मगरज्यूलाई सांसद र सांसद हुँदै मन्त्री बनाएर सारा महिला बालबालिकाको समस्या हल गर्दै देश विकासमा जोड्न मन छ, जय माटो भनेर यसरी लेख्नु भएको छ। हेर्नुहोस् है, गिबिना मगर लगायतका विभिन्न व्यक्तिहरूलाई पटक पटक हर्क साम्पाङले आफ्नो संस्कृति पार्टीमा आबद्ध गराउन चाहन्छु भन्ने खालको किसिमले चाहिँ पोस्ट गरिराख्नु भएको हुन्छ र आज गिबिना मगरलाई चाहिँ मन्त्री बनाउने सम्मको कुराहरू गर्नुभएको छ। अब यहाँ आएको छ कमेन्ट, उज्जवल थेबे लिम्बू, मध्यरातको स्ट्याटस भनेको मस्त सपना देख्ने समय हो, सपनामा बरबराए जस्तो छ र हर्क साम्पाङ भनेर लेख्नु भएको छ। यस्तै गरेर हर्क साम्पाङ मेरो घरको ढलानको ठेक्का दिन मन छ भनेर अरिङ्गाल भन्ने एउटा आइडीबाट यस्तो किसिमको कमेन्ट आइरहेको छ। यस्तै गरेर दीप थापा मगर, कसैले रेल ल्यायो, पानी जहाज पनि ल्यायो, देशलाई स्विजरल्यान्ड नै बनायो, फेरि यो हर्केले राम्रो काम गर्नेलाई नि बिगार्न लागेको छ, स्वतन्त्र भएर समाज सेवा गर्न देऊ, गिबिनालाई आफ्नो पार्टीमा बोलाएर बर्बाद नगर हर्केका दादा भने दाका भनेर यसरी दीप थापा मगरले यसरी लेख्नु भएको छ। हेर्नुहोस् है। यस्तै गरेर यो चाहिँ स्वागत योग्य विचार छ है हर्कजी, तर अब रवि बालेनलाई गाली गर्न पनि छोड्नुहोस्, जनता त्यसैमा खुसी हुनेछन् भनेर भिआइपी स्याट भन्ने आइडीबाट आएको छ यस्तो किसिमको कमेन्ट। राजकुमारले गिबिना यहाँ यो पार्टीमा गएपछि मैले दिने सम्मान पनि जानेछ, जो आज हर्कको गए जसरी नै गए सम्मान नगए सम्मान भनेर राजकुमारले लेख्नु भएको छ। त्यो पार्टीको खुट्टामा बाँध्न पनि सुहाउँदिनन् हाम्री समाजसेवी बहिनी भनेर नेपाली लोकल आवाजले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। यस्तै गरेर तपाईँले बनाएर हुँदैन जबसम्म उहाँले चाहनु हुँदैन भनेर खतिवडा का भेट कविताले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब यो किसिमको पोस्टमा अब कमेन्ट तपाईँले हेरिहाल्नुभयो, अहिले अलिकति बढी नै गालीहरू आइरहेको छ कमेन्टमा। र अब अर्को हेरौँ, संस्कृतिमा अवसर खोज्दै आउने दुई चार जना निराश भएर बिदा हुँदैछन्, तर लाखौं करोडौं देश बनाउन जोडिँदैछन् भनेर यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब अहिले चाहिँ केन्द्रीय उपाध्यक्ष देव लामा यता मित्र परिवारलाई पार्टी निलम्बन गर्दै गर्दाखेरि पनि त्यो विषयमा कतिले समर्थन पनि जनाएका छन् र कतिले विरोध पनि गरिरहेका छन्। र मित्र परिवारले हर्क साम्पाङले मलाई कारवाही गरेर अथवा मलाई अवहेलना गरेर चाहिँ 60 लाख चाहिँ दलितको अवहेलना गरियो भन्ने किसिमले त्यो किसिमले पनि उहाँले पोस्ट गर्नुभएको हामीले देखेका थियौँ। र अब अन्य कुराहरू धेरै स्थानीय तहमा हर्क साम्पाङको पार्टीको संगठन विस्तार भइरहेको कुराहरू छ र यहाँनिर म हेर्दैछु नयाँ पोस्टहरू के के आइरहेको छ भन्दाखेरि अब यहाँ संस्कृति क्युआर सहयोग गर्न चाहनेका लागि मात्र है, यो कुनै विदेशी प्रभुले लगानी लगाइदिएको या देश बेचेको भ्रष्टाचार गरेको पैसाले खोलिएको पार्टी होइन। सहयोग नगर्ने विरोधीले हाँस्नु पर्ने केही छैन, देश हामी सबैको हो, सबैले दुःख गरौँ। मेरो पेवा व्यक्तिगत व्यापार व्यवसाय होइन यो, त्यसैले विरोध गर्ने खिसी गर्ने कुरा छैन। खिसी गर्नेले जीवनमा कति सहयोग र योगदान दिए त देशका लागि भनेर हर्क साम्पाङले संस्कृति पार्टीलाई सहयोग गर्न चाहनेहरूको लागि चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको क्युआर यहाँनिर चाहिँ पोस्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब हर्क साम्पाङले अब यो पोस्ट गर्दै गर्दाखेरि अब यहाँ विभिन्न किसिमको विचारहरू आएको छ, 5000 जति विचारहरू यहाँ पोखिएको छ। हेर्नुहोस् है, अब के आएको छ भन्दाखेरि डम्बर गुराङाईले लेख्नु भएको छ, चुनाव खर्चको जो हो कि कसो भनेर लेख्नु भएको छ। नवीन मास्के लेख्नुहुन्छ, कृपया माफ गर्नुहोला, यो क्युआर पुरै झिरझिर छ, थप अर्को राख्नुहोला भनेर लेख्नु भएको छ। यस्तै गरेर कृष्ण तामाङ लेख्नुहुन्छ, जुन पार्टी आए पनि लुट्ने चुस्ने त हो, यो सबैलाई थाहा छ, नत्र के को लागि चन्दा सँगै सदस्य रसिद बिक्री होइन, यो श्रम गरेर देश बन्ने भनेको होइन भनेर लेख्नु भएको छ। यस्तै गरेर बाबुराम लेख्नुहुन्छ, एउटाले अस्ति कति उठायो र पार्टी नि छोडेर गयो भनेर लेख्नु भएको छ। यस्तै गरेर हेमस्मृति चेम्जोङ लेख्नुहुन्छ, इच्छा हुनेले गरौं, श्रम गर्नेलाई खाजा नास्ता चाहिन्छ र देशप्रति माया हुनेले दुई चार पैसा लाउँदा पाप लाग्दैन, मन्दिरमा चढाए जस्तै हो, सहयोग गरौं, हरेक ठाउँमा हाँसो र खुट्टा तान्नु जरुरी छैन भनेर हेमस्मृति चेम्जोङले पनि यस्तो किसिमको कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है। उमा चामलिङ लेख्नुहुन्छ, उमा चामलिङले लगभग सबै कमेन्ट हेरे, हाँसो लाग्यो, कुन जातको मान्छे र फेक आइडी यहाँ बढी सक्रिय छ हेर्नु त, अनि किन यसरी खनिनु भएको हर्क सरसँग उहाँहरू, अनि कस्तो शब्द प्रयोग गरेको छ, के आमा बुवाले त्यही सिकाएको हो यिनीहरूलाई, कि आमा बाबु छैन संस्कार सिकाउनलाई? अनि अर्को कुरा सुन साथी हो, सायद अरू पार्टीहरूले जस्तै चुनावमा लाखौं खर्च गरेर पछि चुनाव जितेपछि खर्लाप्प बजेट गोजीमा लगाएर त्यो चुनावमा लगेको खर्च उठाउने थियो होला, तर हामी त्यस्तो गर्दैनौ, बुझ्यौ? तिमीहरूले जति जे भने पनि केही नाप्दैनौ, तिमीहरूको काम नै त्यही हो, जुनै पोस्टमा पनि नराम्रो कमेन्ट गर्ने, गाली गर्ने, त्यो अरूभन्दा त अरू औकात हुनु पर्यो नि भनेर उमा चामलिङ राईले यसरी कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङको यो क्युआरमा जुन अहिले संस्कृति पार्टीको चाहिँ सहयोगार्थ क्युआरको कुरा रहेको छ र सानो सहयोग मेरो तर्फबाट भनेर सुरेशले 5000 रुपैयाँ चाहिँ यहाँ सेन्ड गर्नुभएको छ। हेर्नुहोस् है, संस्कृति पार्टीको लागि 5000 रुपैयाँ उहाँको सपोर्ट आएको छ। हेर्नुहोस् है, अब नयाँलाई खेदो खन्ने र पुरानालाई त्यसै छोड्ने प्रमुख सूत्र हर्कवादमा छ। आफू माग्दा चन्दा, यही काम अरूले गरे धन्दा, हर्कवादको मूल मन्त्र हो भनेर नारायण बोहराले यसरी कमेन्ट गर्नुभएको छ। साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ अरूले पनि विभिन्न किसिमको यहाँ कमेन्टहरू गरिराख्नु भएको छ र कतिले सहयोग गर्नुभएको छ। दीपक चालिसेले लु मेरो पनि सहयोग भनेर यहाँनिर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, 5000 रुपैयाँ सहयोग गर्नुभएको छ। यस्तै गरेर थुप्रै सहयोगहरू आएको यहाँ स्क्रिनसटहरू हामीले हेर्न सक्नुहुन्छ। बस्नेत साई लेख्नुहुन्छ, धोका दिनेलाई के भन्नु र खै भनेर उहाँले पनि 5000 रुपैयाँ सहयोग गरेको भनेर चाहिँ नि ट्रान्सफर फेल भएको भन्ने कुरा यहाँनिर लेख्नु भएको छ। भनेपछि सहयोग गर्नेको यहाँ चाहिँ ओहिरो लागेको हामीले देखिरहेका छौँ। अब हेरौँ साथीहरू, अर्को केही पोस्टहरू छ, अन्तिम पोस्ट म हेर्न चाहन्छु र केही विचारहरू पनि लिन चाहन्छु र विचारप्रति जनताको धारणा कस्तो रहेको छ त्यो पनि तपाईँको लेख्न भन्ने आग्रह गर्दछु। यहाँ लेख्नु भएको छ, सिंहदरबार जलाउँछु भन्ने र जलाएरै देखाउनेदेखि सावधान, देश सिद्ध्याउँछन् यी विदेशी दलालहरूले भनेर लेख्नु भएको छ। बालेन शाहलाई उहाँले टार्गेट गरेर जहिले पनि सिंहदरबार जलाउने भन्ने खालको लेख्नुहुन्छ। प्रकाश राई लेख्नुहुन्छ यसमा, रवि लामिछाने कृत्य गर्नमा खड्गप्रसाद ओलीलाई समेत 5 गुणा पछि पारे, घन्टे समर्थकहरू यो कमेन्ट पढ तर गाली चाहिँ नगर मलाई, बरु यौनकर्मी महिला धेरै सत्य बोल्न सक्छ, सही आचरण गर्न सक्ला, तर यी सहकारी ठगार ठगी छामे कहीँ सत्य बोलेको र सही आचरण गरेको देखिएन, ठगारले सुशासन ल्याउने रे, छिछि यस्ता पनि नेता रे, यस्तालाई नेता मान्ने कस्ता गधा जनता, नेपालले अझै धेरै दुःख पाउँदैछ भन्ने लागिरहेको छ, एकपटक पढ्नुहोस् भनेर यहाँ चाहिँ धेरै लेख्नु भएको छ, लामो कुरा। रवि लामिछानेका समर्थकप्रति केही भन्नु छैन, उहाँहरूलाई रवि निर्दोष छ र रविले केही गर्छ भन्ने लागेको होला, त्यही भएर अन्धभक्त देखाउनुहुन्छ। खास कुरो के हो भने रवि एउटा विषयका विवादित व्यक्ति होइनन्, एउटा गल्ती गर्नु नियत थिएन होला भन्न सकिन्थ्यो, तर उनी आर्थिक, सामाजिक, नैतिक र कानुनी मात्र होइन, राज्यद्रोह सम्मका अपराधमा संलग्न भएको देखिन्छ। सहकारी ठगी मुद्दा बाहेक पनि दुई देश नागरिक, पासपोर्ट, सहकर्मी, आत्महत्या, दुरुत्साहन विवाद, ड्राइभरको रहस्यमय मृत्युदेखि बहुविवाहसम्मका मुद्दामा उनी अभियुक्त हुन्। उनी पछिल्लो पटक सहकारी ठगीमा पनि उनी आफूलाई निर्दोष छु भन्दै थिए, अहिले मेरो भागको बिगो तिर्छु भनेर स्वयंले गल्ती स्वीकार गरेका छन्। उनी आफूलाई बढी बाटो भन्दा आफै गम्भीर कानुनी उल्झनमा परेका छन्। अर्को कुरा 4-5 जिल्लामा गरी 10-12 करोड रकम धरौटी राख्ने उनको आएको स्रोत के हो? एउटा व्यक्तिले एउटा गल्ती गर्न सक्छ, दुईवटा गल्ती गर्न सक्छ, तर दर्जन अपराध बिना नियत हुँदैन। बालेन गजडीलाई देश मान्नु, नेता मान्नु र केपी ओलीलाई नेता मान्नु उस्तै उस्तै हो। यो दुई अहंकार भन्ने एउटै छ। नभेट्न पाइन्छ, नदेख्न पाइन्छ। कुन चाहिँ कुनामा लुकेर बसेको थियो गाँजा तान्दै, अहिले जेल जान्छु भनेर डरले निस्केको, चुनाव लड्छु जितिहाल्यो भने त बाँच्छु भनेर। एउटा सत्य रवि पहिला पनि जेल मुक्त भएर चुरीफुरी गरे, फेरि जेल गए, अब फेरि चुनाव लड्लान् जित्लान्, तर फेरि जेल जान्छन्, किनकि अदालतको अन्तिम फैसला होइन, स्पष्ट छ। अब जेल नपठाउनु यति मैले खाएको तिर्छु भनेर बिगो बुझाइसके। जेल नै पठाउनु अपराध स्वीकारिसके। एउटा अधिकृतले 10 लाख चाहेको बेला निकाल्न सक्दैन। एउटा मामुली टेलिभिजन प्रस्तोताले कहाँबाट धरौटीका लागि करोडौं ल्याउँछ? 100 भन्दा बढी वकिल पालेका छन्, सम्पत्ति शुद्धिकरण कहाँ हो भनेर चाहिँ प्रकाश राईले यस्तो किसिमको कमेन्ट गर्नुभएको छ साथीहरू। अब उहाँले यो कुराहरू भन्नुभएको छ। अब यो कुराप्रति तपाईँको धारणा के छ त्यो पनि लेख्नु होला साथीहरू। र अहिले अब धेरै कुराहरू आइरहेको छ र आजको मेन चाहिँ भिडियोको विषय भनेको चाहिँ डाक्टर रक्ष कुमार राईले हर्क साम्पाङको जुन कुरा छ, वर्ल्ड रेकर्ड छ, त्यो रेकर्ड होइन भन्ने हेतुले उहाँले पोस्ट गरिराख्नु भएको कुरालाई लिएर आज विशेष चाहिँ कुरा हो। र हर्क साम्पाङकै पार्टीमा आबद्ध हुनुहुन्छ डाक्टर रक्ष कुमार राई भन्ने कुराहरू आइरहेको छ। र यो चाहिँ कुरा के हो त वास्तवमा उहाँले भन्नुभएको छ कि भ्रम नपरौँ, हर्क साम्पाङको गिनेज वर्ल्ड रेकर्ड्स होइन र हुँदै पनि होइन। उनलाई वर्ल्ड बुक अफ रेकर्ड्सको संस्थाले सर्टिफिकेटको रिकग्नाइजेसनको प्रमाणपत्र दिलाएको मात्र हो। धेरैले यो गरेर त्यो गरेर विश्व रेकर्ड अझ गिनिज रेकर्ड रे वा हालसम्म मेरो विभिन्न विधाका 11 कीर्तिमानीहरू कायम छन् र विश्व रेकर्ड्सहरूकै खोज अनुसन्धानबाट पनि मेरो डक्टरेट्स पीएचडी हासिल हो र एक्सक्लुसिभ वर्ल्ड रेकर्ड साथै युनिभर्सल रेकर्ड्स फर्मको रेकर्डर भन्ने OMG book of world रेकर्ड्सको brand ambassador समेतको ऐतिहासिक गरिमामय जिम्मेवारी सम्हालिरहेको व्यक्ति हुँ। विश्वको सबैभन्दा सानो उमेरमा सबैभन्दा धेरै डाक्टर पीएचडी हासिल गर्दै थप विश्व कीर्तिमानी कायम गर्ने व्यक्ति हुँ। पुस्तक लेखन र खेल जगतमा समेत उल्लेखनीय योगदान पुर्याउँदै हाल कयौं नेपालीहरूको विश्व कीर्तिमान को यात्रालाई सफल पार्न महत्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छु। सिंगो देश परिवर्तनको निम्ति सानो छँदा 13 वर्षकै उमेरदेखि राजनीतिक रणभूमिमा पौठे जोडी खेल्दै आएको कुशल योद्धा हुँ भनेर उहाँले लेख्नु भएको छ। यानि कि हर्क साम्पाङको वर्ल्ड रेकर्ड चाहिँ त्यो वर्ल्ड रेकर्ड होइन भन्ने हेतु उहाँको रहेको छ। र अब यो विषयमा तपाईँको धारणा के छ त्यो पनि लेख्नुहोला। र आज उठेका विषयहरू, आज हर्क साम्पाङले गर्नुभएका पोस्टहरू र जनताले गरेका कमेन्ट्सहरू तपाईँलाई कस्तो लाग्यो त्यो विषयमा पनि तपाईँको आफ्नो बुझाइ लेख्नुहोला भन्ने आग्रह अनुरोध गर्दछु। र अझै पनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह अनुरोध गर्दै यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा पक्कै पनि भेट्नेछु र विषयहरू आउने नै छन्, समसामयिक विषयहरू आउनेछन्, विभिन्न विषयहरू आउनेछन्। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। सबैको जय होस्। नमस्कार।